आज 2082 साल असार 26 गते अरभिङको, टेक्सासको अरभिङ भन्ने ठाउँमा भिक्टोरिया पार्कमा हामी घुम्दै घुम्दै आयौँ। यहाँ चाहिँ ठुलो चौरी, वरिपरि चौरी नै चौरी रहेछ, मान्छे हिँड्दा छन्। अनि यहाँ एउटा सानो सानो पोखरी पार्क रहेछ, पोखरी पनि रहेछ, पानीको फोहोरा त्यसरी आउँदैछ। अनि यसरी हेऱ्यौँ, यो हरियाली, यो यता बाटोघाटो सबै चाहिँ छ। अनि यहाँ युवक चाहिँ भन्दैछ, राजु दाईहरू यहाँ नजिकै बस्नुहुन्थ्यो, यो चौरमा घुमिरहनुहुन्थ्यो भन्थ्यो। हिजो पनि आज पनि डेरा त हेऱ्यौँ, डेराको घर त यसरी राम्रो ठाउँ। यो चाहिँ भरे भिडियो राजुलाई हालिदिएपछि उसले गएछन् भन्ने पत्ता लाउँछ होला। राम्रो छ, वरिपरि चाहिँ चौर घाँस काटेर मैदान बनाएको छ, राम्रो चिल्लो छ। पार्क चाहिँ अलिकति सफा गर्ने बेला भएको रहेछ, यो पनि होला। मान्छे चाहिँ नि थुप्रै वरिपरि हिँडिराखेका छन्, खेलिराखेका छन्। भलिबल खेल्ने ठाउँ पनि रहेछ, दुईटा टिम भलिबल खेल्दैछन् उतापट्टि, हामी यतापट्टि आयौँ भन्दै अब यसरी हेर्दै हेर्दै अब राम्रो छ, हेर्न हिँड्न चाहिँ राम्रै ठाउँ हो। अब यो त्यसै के हो भने काठमाडौँमा अर्थात् नेपालमा इटहरीमै पनि धेरै नहिँडेका, अब यो हिँडिरहँदा जहाँ पनि राम्रै देखिने, के पनि देखिने, बेलुका गयो पकायो खायो गर्न भइहाल्ने, पुर्याउनु ओर्नु आफूले नपरेपछि त सजिलो पो हुँदो रहेछ हौ। यस्ता फलैँचाहरू प्रशस्त छन्, पानीका फोहोराहरू प्रशस्त छन् भन्दै वरिपरि घर छन्। यहाँ चाहिँ घर जग्गा किन्दा चाहिँ यस्तो पार्कहरूको छेउमा चाहिँ महँगो पर्दो रहेछ, महँगो भन्छन् अरे। अब यहाँ यस्तो त्यस्तो देखिन्छ, त्यस्तो त्यस्तो भन्छन्। यसो भन्दै भन्दै ओ एक फन्को चाहिँ घुमेर अनि हामी घर जानुपर्छ होला। राम्रो छ, घुमाइ राम्रो छ। हामी अहिले चाहिँ यहाँ आएका चाहिँ अनुप आएको थियो, अनुपलाई तल चाहिँ एयरपोर्टमा पुर्यायौँ। अनि फर्केर आउँदा यहाँ चाहिँ हामी चाहिँ घुमेको, ऊ गयो आज। अब अर्को हप्ता आउँछु भन्दै थियो, अब अर्को हप्ता आएन भने अर्को हप्ता त निश्चित आउँछ अरे। अब ऊ गयो आज भन्दै अब यसरी हेर्दै हेर्दै यो पटेलो कि के भन्थ्यो उहाँ नेपालमा, यही थियो, यहीँ छ ठ्याक्कै उयो। यो गुन्द्री भन्छन्, यसको नाम आएन अहिले। रुखबुट्टा चाहिँ नेपालका भन्दा फरक हुन्, अलि फरक हुन्। बकाइनु र पिपल चाहिँ ठ्याक्कै उस्तै देखिन्छ, अरू चाहिँ अलिअलि फरकै छन्। भन्दै भन्दै बाटो मान्छेको त्यत्रो धेरै भिड पनि होइन, ठिक्क ठिक्कै। अब यो 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरमा त एउटा न एउटा पार्क भइहाल्दो रहेछ। मान्छे पाइन्छन्, सबै मान्छेहरू बिहान बेलुका पार्कमा जान्छन्, घुम्छन्, हेर्छन्। जागिरबाट छुट्टी भएपछि उनीहरू जाने नै त्यही रहेछ, कि पार्क कि लेक कि मन्दिर। डाउनटाउन त उनीहरूले देखेकै छ, त्यस्तो रहेछ भन्दै।